अब यसलाई नै म ग्राफ्टिङ गर्न गइरहेछु।
म चाहिँ अलिक बिरामी छु हिजोदेखि।
हेलो साथीहरू, नमस्ते, झोरा अनि सबैजनालाई स्वागत गर्दछु मेरो बिसी गाउँले भ्लग युट्युब च्यानलमा। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। म चाहिँ अलिक बिरामी छु हिजोदेखि, ज्वरो आएर एकदमै बिरामी भइरहेको छु। ज्वरो एकदम आयो अनि हिजो औषधि खाएर, हिजोदेखि औषधि खाएको र पनि खाउन्जेल यसो 3-4 घन्टा छोड्छ अनि फेरि आइहाल्छ, अनि फेरि औषधि खायो फेरि त्यस्तै भइरहेछ। अहिले नै औषधि खाएर अलिक ठिक भएको छु, तर जिउ चाहिँ पुरै शरीर चाहिँ दुखिरहेछ, एकदम साह्रो परिरहेछ। र अब त्यत्तिकै के बस्ने भनेर एउटा भिडियो बनाउन आँटेको। आज चाहिँ मैले हाम्रो यो मसिनो आँपको त्यो खाएर फ्याँकेको बिरुवा उम्रेछ कि, त्यसमा चाहिँ आँपको ग्राफ्टिङ गरौँ भनेर त्यहाँ माथि बारीदेखि चाहिँ त्यो मदर प्लान्ट ल्याएर त्यसलाई चाहिँ ग्राफ्टिङ गर्दैछु। आजको मेरो भिडियो सबैजनाले हेरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो सुरु गर्छु है त। हस्,
यो चाहिँ मदर प्लान्ट भन्छ, यो चाहिँ ठुलो रुखको हो हाँगा। यो यसलाई कटिङ गर्दा चाहिँ यत्तिकोमा, सरी, यसले काट्नुपर्छ, फेदमा नकाट्नु साथीहरू। यत्तिको मदर प्लान्ट हेर्दा चाहिँ यो पलाउनुलाई रुसा एकदम यो भएको हेर्नुपर्छ। यो हेर्दा एकदम स्वास्थ्य रोग नलागेको टुप्पा यो हेर्नुपर्छ। पलाउनुलाई एकदम सुरु भइरहेछ यस्तो। यो चाहिँ पेन्सिल साइजको हुनुपर्छ ठिक्क। यसलाई गर्दा यस्तो भी
साथीहरू यहाँ यो एउटा उम्रेको रहेछ, यो यत्तिकै आँप खाएर फ्याँकेको कोया उम्रेको। अब यसलाई नै म ग्राफ्टिङ गर्न गइरहेछु। ठ्याक्कै यसको र यसको साइज मिल्नुपर्छ, यहाँनिर ठिक्क साइज मिल्ने रहेछ। यसलाई म यहाँनिर यसलाई कट हानिदिन्छु। कटिङ हानेपछि यसलाई बिचमा लाएर यो प्लास्टिकले डिस्टर्ब गर्दैछ, हावा पनि यति बेला आउने। यति भएपछि ट्याक्कै ल। अब यो भएपछि मैले प्लास्टिकको झोला काटेको, यसलाई चाहिँ एकदम टाइट बान्नुपर्छ साथीहरू। यो आँपको ग्राफ्टिङ गर्ने बेला चाहिँ यति बेलै हो, जनवरी फेब्रुअरी भनौँ न, अब फेब्रुअरी लागेको छ अहिले। यसलाई यो गर्दाखेरि एउटै हावा नछिर्ने गरी यो यसले टाइट गर्नुपर्छ। मजाले दिने हो टक्क। अब मैले यसरी बाँधेको छु साथीहरू। अब यसको रिजल्ट के आउँछ, कति दिनमा हुन्छ, यसको रिजल्ट आएपछि तपाईहरुलाई फेरि म यही मेरो बिसी गाउँले भ्लग च्यानलमै सर्ट भिडियो पनि बनाउँछु, त्यो सर्ट भिडियोमा लाउँछु यो। यसको रिजल्ट आएपछि अब यो पलाउँछ कि अब यो पलाउँदैन हेरौँ। यो गरेपछि यो हावा नछिर्ने गरी, किनकि यो यसो गरेन भने यो हावाले फुकेर यो माथिकोलाई त्यो मर्छ कि सुकेर मर्छ। त्यही भएर यसलाई टाइट हान्नुपर्छ। फेरि यसलाई नि एउटा हावा नछिर्ने गरी यस्तै सेतो पोलिथिनमा लाउनुपर्छ, किनकि यहाँ पाउलियो पाउलिएन भनेर हेर्न सजिलो हुन्छ। पाउलिएर नि हामीले यो पोलिथिन निकाल्यौँ भने फेरि कुन्छ बाफिएर, त्यही भएर सेतो प्लास्टिकमा राख्ने। पाउलिएर हल्का पाउलिन थालेपछि यो खोलिदिनुपर्छ। ल एउटा रेडी भयो। अब म अर्कोमा बाँध्नु जाँदैछु साथीहरू। पहिले यो अर्कै हो, यो बम्बई आँप साइज त योसँग मिल्ने रहेछ। ल योसँग मिल्ने रहेछ साथीहरू। म यसलाई गरिहाल्छु है। अझै अलिक यो एउटा भयो, दुईटा। यो चाहिँ अर्को बम्बई आँप, यो लङ्गडी आँप, यो र यो एउटै बोटमा मैले बाँधिदिएको, सुँगुरको खोरको चेपमा उम्रेको रहेछ र बाँधिदिएको। हेरौँ रिजल्ट कति दिनमा चाहिँ हुँदो रहेछ, यसको मुना पलाउँदो रहेछ। म तपाईँहरूलाई त्यति बेलाको भिडियो सर्ट भिडियो बनाएर मेरो यही च्यानलको सर्ट भिडियोमा लाउनेछु, अवश्य हेर्नुहोला साथीहरू। जिउ एकदम काक्रा कुक्रुक दुखेको छ, काम गर्ने जाँगर त छैन, तैपनि अब बसिरहँदा यो ग्राफ्टिङ गरिदिउँ भनेर ग्राफ्टिङ गरेको साथीहरू। भिडियो हेरिदिनु भयो। आजको भिडियो अब यहीँ नै समाप्त हुन्छ है त। Okay, bye bye.